कालो सिग्देल होइन? अनि त्यो चुप्पी कहाँ छ अरे?
खोला।
सर चुप्पी खोलामा छ सर।
खोलामा छ?
हजुर।
हो, खोलामा गएर अहिले गएपछि भेट्छ होइन?
हजुर सर। भेट्छ सर, भेट्छ सर।
अनि तिमीले किन हानेको भन्नु?
हजुर, हाम्रो मम्मीलाई गएर सधैँ टर्चर गर्ने होइन, अनि यताउति गर्ने।
किन हानेको भन्नु भयो?
घटना हुने दिन पनि हाम्रो मम्मीलाई गएर कुटेर होइन, हाम्रो लाल पूर्जा मम्मी बुवाको नागरिकता बोकेर गएको रहेछ कि। अनि हामी चाहिँ माग्न भनेर गएको खास होइन, अनि उसले चुप्पी बोकेर आयो कि। अनि चुप्पी बोकेर आएपछि हामीले अब दुई तिनचोटि डराएर भाग्यो होइन। अनि त्यसो ऊ के के भनेर कराउन थाल्यो कि, त्यहाँ बाँस राखेको रहेछ, अनि बाँसले हाने, बाँसले हाने भएन, अनि ढोका अगाडि रड राखेको रहेछ, अनि रडले हाने। ऊ साथी मात्र गएको
अनि राति चाहिँ किन गएको त?
राति एकान्तमा, दिउँसो उनीहरू हुन्थेन। अनि
खास तिमी के मार्नै भनेर गएको थियौ कि जस्तो?
होइन, हाम्रो मम्मीले दिउँसै कुटेर होइन, अनि लाल पूर्जा र नागरिकता आमा बुवाको लिएर गएको रहेछ कि। हामी खास माग्ने भनेर गएको होइन, अनि उसले चुप्पी बोकेर आयो कि हामीलाई हान्नलाई। अनि त्यसपछि हामी भाग्यो पहिला डराएर, अनि त्यसपछि नि भएन। अनि उसले अनि त्यहाँ ढोका अगाडि बाँस रहेछ कि, बाँसले हान्यो, बाँसले भएन, अनि त्यहाँ रड पनि रहेछ, अनि रडले हान्यो।
अनि पछि थाहा भयो मऱ्यो।
पछि थाहा भएको हामी विराटनगर गएको थियो होइन। विराटनगर गएपछि हजुरआमालाई फोन गरेर सोद्धा ऊ मऱ्यो भन्यो होइन। अनि दाइलाई फोन गरेँ टिकट पठाइदिनु भनेको थियो। अनि त्यहाँबाट उतैको पुलिसहरूले समातेर अनि यता।
कहाँ जाने हिँडेको त भाइहरू?
हजुर,
विराटनगर चाहिँ कहाँ जाने हिँडेको?
त्यत्तिकै गएको थियो हामी होइन। अब यता कुट्यो भनेर हामी उता गएको थियो। अनि मऱ्यो भनेर फोन गरेपछि अनि दाइलाई आफै टिकट पठाएर होइन, टिकट पठाइदियो भनेर फोन गरेर हामीले भनेको है। अनि उतैको सरहरूले समात्नु भएर अनि यता।
अनि दाइलाई चाहिँ थाहा थियो तिमीहरूले मार्या भन्ने?
थाहा थिएन।
अनि भाइ त्यो त खुट्टा सुट्टा फर्काएर उनीहरूलाई चाहिँ भाँच्या के रडले हान्दा भाँच्या हो?
हजुर, रडले हान्दा भाँच्यो हजुर।
ल जाऊ जाऊ जाऊ।
बाइक बनाउनु ठाउँ काम।
पछि एउटा व्यक्तिको मृत्यु भएको भन्ने ठाउँमा पुग्दाखेरि हात खुट्टा बाँधिएको अवस्थामा, सरी हात खुट्टा भाँचिएको अवस्थामा एकजना मान्छेको हामीले शव देख्यौँ। देखिसकेपछि उसको शनाखत पनि भयो। शनाखत हुँदाखेरि सोही स्थान बस्ने वर्ष 35-36 को ईश्वर थापाको शनाखत भई सूक्ष्म रूपमा अनुसन्धान गर्दा इन्भेस्टिगेसनलाई कन्टिन्यू गर्दाखेरि
ए अन्त।
चोक जिल्ला हेलम्बु गाविस साबिक घर भई हाल काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वार्ड नम्बर 4 बस्ने गणेश खड्काको छोरा वर्ष 18को लक्ष्मण भन्ने बसन्त खड्का र काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वार्ड नम्बर 4 बस्ने धनबहादुर सिग्देलको छोरा वर्ष 22को राजु सिग्देल बहिरा भन्ने राजु सिग्देल सो घटना घटाएको भन्ने हामीलाई इन्फर्मेसन प्राप्त भयो। त्यसपछि उनीहरूको घरमा हामीले गएर हेऱ्यौँ, उनीहरूलाई हामीले खोजतलास गऱ्यौँ। खोजतलास गर्ने क्रममा उनीहरू यहाँबाट भागेको भन्ने जानकारी पायौँ। भागेर विराटनगर पुगेको, उनीहरूको हामीले लोकेसनहरू सबै हेर्दाखेरि विराटनगर पुगेको भन्ने जानकारी प्राप्त हुने बित्तिकै विराटनगरमा भएको जिल्ला प्रहरी कार्यालयको सहयोगमा, जिल्ला प्रहरी कार्यालय मोरङको सहयोगमा हामीले उनीहरूलाई 2075 साल 2 महिना 16 गते पक्राउ गर्न सफल भयौँ र आज सोही केसमा म्याद थप गरेर 5 दिनको म्याद थप, सम्मानित अदालतबाट 5 दिनको म्याद थप भई अनुसन्धान कार्य सुरु भएको छ। बारेमा सबै कुरा बुझ्दाखेरि मृतक ईश्वर थापा विगत लामो समयदेखि 1-2 हप्ता अगाडिदेखि जुन त्यो प्रतिवादी हाम्रो लक्ष्मण भन्ने जुन हाम्रो बसन्त खड्का छ, बसन्त खड्काको मम्मीलाई टर्चर दिने, आमालाई टर्चर दिने, घरमा पनि जाने, झैझगडा गर्ने किसिमको कारणले अनि आवेगमा आएर लक्ष्मण भन्ने बसन्त खड्काले एकजना साथी आफ्नै वडाको साथी लिएर आवेगमा आएर बाँसको लाठाले हिर्काएर मृत्यु भएको। पहिले हाने 9 बजीतिर गए तिनीहरू। गइसकेपछि फेरि त्यो दिन के पनि भएछ भने उनीहरू त्यो जुन मृतक हो, मृतकले त्यो जुन प्रतिवादी हो, प्रतिवादीको आमाको नागरिकता र लाल पूर्जा पनि लिएर गएको।
गइसकेपछि अब लाल पूर्जा र नागरिकता लिन जाउँ, अब जानुपर्छ भनेर छोरा पनि गयो, त्यो उसको घरमा गयो। जाँदाखेरि कोठीभित्रबाट ऊ पनि अलि एग्रेसिभ भएर आउँदाखेरि अनि प्रतिवादी लक्ष्मण भन्ने बसन्त खड्काले अर्को साथीको सहयोगमा कुटपिट गरेर मृत्यु हत्या गरेको।
के छ अनि? कहाँ गयो? हिजो बिहान देखिएन नि त।
हामीले अब अनुसन्धान गर्ने क्रममा अब हामीले खास गरी मृतक ईश्वर थापाको सबै ब्याकग्राउन्ड बुझ्दाखेरि अन्य कुनै कारण नभएर पारिवारिक कारण अथवा झैझगडाको हुनसक्छ भन्ने चाहिँ हामीले निष्कर्षमा पुग्यौँ।
पानी ल्याऊ है।
झैझगडा मेन कारण हो भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यसपछि झैझगडा कोसँग भएको भन्ने कुरा बुझ्दै जाँदाखेरि, इतिहास बुझ्दै जाँदाखेरि, उसको विगतको हिस्टोरी बुझ्दै जाँदाखेरि महिलासँग जुन महिला जुन हाम्रो जुन प्रतिवादी हो, प्रतिवादीको आमासँग समय समयमा मादक पदार्थ सेवन गरेर झैझगडा गर्ने, कुटपिट गर्ने, अनि त्यसै गरी तिमी मसँग हिँड्नुपर्छ, बिहा गर्नुपर्छ भन्ने किसिमको कुरा गर्ने र त्यो जुन प्रतिवादीको घरमै गएर म तिमीलाई लिन्छु भन्ने किसिमको आमालाई धाकधम्की दिने किसिमको कुरा भएको हुनाले अनि त्यसरी घटना घटेको भन्ने हामी अनुमान हुँदाहुँदै निष्कर्षमा पनि त्यही पुग्यो। बुझ्दाखेरि पहिले 3-4 वर्ष अगाडि विवाह भएको रहेछ। विवाह भइसकेपछि तर छोडेको, उसको श्रीमतीले छोडेको कारणले गर्दाखेरि ऊ अब कहिले काहीँ बस्ने कहिले काहीँ बस्ने अनि मादक पदार्थ पनि बढी सेवन गर्ने किसिमको उसको पृष्ठभूमि बुझियो।